सन् 2017मा मण्डलीमा सफाइको काम मेरो जिम्मामा थियो। जुलाई 2मा धेरै अगुवा र कामदारहरू अनि ब्रदर सिस्टरहरू पक्राउ परे। त्यति बेला मण्डलीमा केही रिपोर्ट पत्रहरू तत्काल सम्हाल्नु पर्ने थियो, तर ती पत्रहरू सम्हाल्न तयार गरिएका केही व्यक्तिहरू सबै पक्राउ परेका थिए। यो कामको जिम्मा लिएकी सिस्टर याङचिन पनि पक्राउ परेकी थिइन्। माथिल्ला अगुवाहरूले मेरा लागि रिपोर्ट पत्रहरू सम्हाल्ने प्रबन्ध मिलाए, तर मलाई अलिकति अनिच्छा महसुस भयो। मैले मनमा नै सोचेँ, यी मानिसहरू सबै आफ्नो कर्तव्य निर्वाह गर्न बाहिर गइरहने हुनाले प्रहरीको निगरानीमा परे र समातिए। जताततै निगरानी उपकरणहरू छन्, कतिमा त अनुहार पहिचान गर्ने क्षमता पनि छ। यदि मैले यो कर्तव्य स्वीकार गरेँ भने मैले ब्रदर सिस्टरहरूलाई बारम्बार भेट्नुपर्छ र अझ सुरक्षाको जोखिम भएका मानिसहरूको सम्पर्कमा समेत आउनुपर्छ। यदि म निगरानी उपकरणद्वारा पहिचान गरिए भने प्रहरीलाई मलाई पछ्याउन र समात्न सजिलो हुनेछ। चिनिया कम्युनिस्ट पार्टीले परमेश्वरका विश्वासीहरूलाई राज्य विरुद्धका गम्भीर अपराधी सरह व्यवहार गर्छ। त्यसैले यदि म पक्राउ परिहालेँ भने मलाई कुटेर मारिएन भने पनि कम्तीमा अपाङ्ग त पक्कै बनाइनेछ। यदि ममा त्यसका असरहरू रहिरहे भने मेरो जीवनका पछिल्ला वर्षहरूमा शारीरिक कष्ट मात्र हुने छैन, मैले अरूको तिरस्कार र कटु टिप्पणीहरू पनि सहनु पर्नेछ। मैले प्रहरीले ब्रदर सिस्टरहरूलाई शास्ति दिन कस्ता कस्ता क्रूर यातनाहरू प्रयोग गर्छन् र तिनीहरूको तरिका कति क्रूर हुन्छ भन्ने बारे पनि सोचे। मेरो कद सानो थियो र यदि म यातना सहन नसकेर यहुदा भन्थे भने मसँग मुक्ति पाउने कुनै मौका हुने थिएन र म दण्डित पनि हुने थिएँ। मैले यसबारे जति धेरै सोचेँ म त्यति नै डराएँ र मलाई यो कर्तव्य निर्वाह गर्नु निकै खतरनाक लाग्यो। मलाई लाग्यो मेरो अहिलेको कर्तव्य नै ठिक छ, किनकि यसका लागि म बाहिर जानु पर्दैनथ्यो र यो सुरक्षित थियो। यस्तो सोचेर म त्यो कर्तव्य अस्वीकार गर्न चाहन्थेँ, तर सिधै बहाना बनाएर यो कर्तव्यबाट पन्छिन खोज्दा मसँग समझको कमी भएको देखिन्थ्यो। त्यसैले मैले माथिल्ला अगुवाहरूलाई जवाब दिँदै, मेरो क्षमता कमजोर छ, म मानिसहरूलाई खुट्याउन सक्दिनँ, मेरो कामको दक्षता कम छ र मलाई यो काम सम्हाल्न लगाउँदा काममा ढिलाइ हुन्छ भनेर भने। केही दिनपछि अगुवाहरूले मसँग परमेश्वरको अभिप्रायबारे सङ्गति गर्दै एउटा पत्र पठाए, जसमा रिपोर्ट पत्रहरू सम्हाल्न कसैको तत्काल आवश्यकता रहेको र मैले परमेश्वरको अभिप्रायलाई ख्याल गर्नेछु भन्ने आशा उनीहरूले गरेको कुरा उल्लेख थियो। त्यसपछि म यो कर्तव्यबाट पन्छिन सकिनँ। त्यसैले मैले नचाहँदा नचाहँदै पनि यो गर्न मन्जुरी जनाए। तर अझै पनि भित्रभित्रै अलिकति गुनासो गर्दै विचार गरे, मलाई नै किन यस्तो खतरनाक कर्तव्यमा खटाइँदैछ। तर त्यसपछि मैले चिनिया कम्युनिस्ट पार्टीसँग मेरो कुनै आपराधिक रेकर्ड नरहेको र अहिले म नै सबैभन्दा उपयुक्त व्यक्ति भएको बारे सोचे। अगुवाहरूले मेरो वास्तविक अवस्थाको बृहत मूल्याङ्कनका आधारमा यो प्रबन्ध गरेका थिए। त्यसैले उनीहरूले मेरा लागि यो कर्तव्यको प्रबन्ध गरेका थिए।
तर म किन सधैँ यसबाट पन्छिन र यसलाई अस्वीकार गर्न चाहन्थे? मैले मेरो स्थिति ठिक छैन भन्ने महसुस गरेँ। त्यसैले मैले परमेश्वरलाई प्रार्थना गरेँ र उहाँको अभिप्राय बुझ्न मलाई डोर्याउनुहोस् भनी बिन्ती गरेँ। मैले परमेश्वरका वचनका दुई खण्ड पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ। सायद तिमीहरू सबैलाई यी वचनहरू याद छ होला, किनभने हाम्रो हल्का दुःख जुन क्षणभरका लागि मात्र हुन्छ, त्यसले हाम्रा निम्ति महिमाको अझै अत्याधिक र अनन्त भारको काम गर्छ। तिमीहरू सबैले यी वचनहरू पहिल्यै सुनिसकेका छौ, तापनि तिमीहरूमध्ये कसैले पनि त्यसको सही अर्थ बुझेनौ। आज तिमीहरू तिनको वास्तविक महत्त्वका बारेमा गहन रूपमा सचेत छौ। यी वचनहरूलाई परमेश्वरले आखिरी दिनहरूमा पूरा गर्नुहुनेछ अनि ती वचनहरू त्यो देशमा गुडुल्किएर बस्ने ठुलो रातो अजिङ्गरद्वारा क्रूरता साथ सताइएकाहरूमा पूरा हुनेछन्। त्यस ठुलो रातो अजिङ्गरले परमेश्वरलाई सताउँछ अनि त्यो परमेश्वरको शत्रु हो। यसैले यस देशमा रहेका मानिसहरू परमेश्वरमा विश्वास गरेका कारण अपमान र सतावटको शिकार बन्छन् अनि परिणामस्वरूप यी वचनहरू मानिसहरूको यही समूह अर्थात् तिमीहरूमा पूरा हुन्छन्। आशिषहरू एक दुई दिनमा प्राप्त गर्न सकिँदैन, ती ठुलो मूल्य चुकाएर कमाइनुपर्छ। भन्नुको अर्थ तिमीहरूसित शोधन भोगेको प्रेम हुनैपर्छ, तिमीहरूमा ठुलो आस्था हुनैपर्छ अनि तिमीहरूले हासिल गर्नुपर्छ भनी परमेश्वरले माग गर्ने धेरै सत्यता तिमीहरूमा हुनैपर्छ। अझ भन्नुपर्दा तिमीहरू नतर्सी वा पछाडि नहटी इन्साफतर्फ फर्कन सक्नुपर्छ अनि तिमीहरूमा मृत्युसम्मै स्थिर रूपमा परमेश्वरलाई प्रेम गर्ने हृदय हुनैपर्छ। तिमीहरूसँग सङ्कल्प हुनैपर्छ। तिमीहरूको जीवन स्वभाव परिवर्तन हुनैपर्छ। तिमीहरूको भ्रष्टता निको हुनैपर्छ। तिमीहरूले कुनै पनि गुनासो बिना परमेश्वरका सबै योजनाबद्धता स्वीकार गर्नै पर्छ अनि तिमीहरू मृत्युसम्मै समर्पित हुन पनि सक्नै पर्छ। तिमीहरूले हासिल गर्नुपर्ने कुरा यही नै हो। परमेश्वरको कामको अन्तिम उद्देश्य यही नै हो र परमेश्वरले मानिसहरूको यस समूहबाट माग गर्ने कुरा यही नै हो। उहाँले तिमीहरूलाई दिनुहुने भएकाले उहाँले तिमीहरूबाट अवश्यै फिर्ता माग्नुहुनेछ र अवश्यै तिमीहरूका लागि उचित मागहरू अगाडि सार्नुहुनेछ। त्यसकारण परमेश्वरले गर्ने सबै कामको पछाडि कारण हुन्छ। यसबाट परमेश्वरले किन बारम्बार उच्च मानक र कठोर मागहरू तोक्ने काम गर्नुहुन्छ भन्ने कुरा देख्न सकिन्छ। यसकारण तिमीहरू परमेश्वरमाथिको आस्थाले भरिएको हुनुपर्छ। संक्षिप्तमा परमेश्वरको सबै काम तिमीहरूकै खातिर गरिन्छ। यो तिमीहरू उहाँको उत्तराधिकार प्राप्त गर्न योग्य बन्न सक भनेर गरिन्छ। यो परमेश्वरको आफ्नै महिमाको खातिर हो भन्नुको सट्टा यो तिमीहरूको मुक्ति अनि फोहोर भूमिमा गहिरो गरी पीडित भएका मानिसहरूको यस समूहलाई सिद्ध पार्नका खातिर हो भन्नु राम्रो हुन्छ। तिमीहरूले परमेश्वरको अभिप्राय बुझ्नुपर्छ।
परमेश्वरका वचनहरूले मलाई ठूलो रातो अजिङ्गरको सार नै परमेश्वरप्रतिको घृणा हो र यसले सधैँ परमेश्वरको विरोध गर्दै आएको छ। ईसाईहरूलाई निगरानी, पिछा र पक्राउ गर्न उच्च प्रविधिका माध्यमहरू प्रयोग गर्छ। परमेश्वरका चुनिएका मानिसहरूलाई अवरोध गर्न र सताउन हर प्रकारका उपायहरू लगाउँछ र परमेश्वरको मण्डलीलाई उन्मूलन गर्ने व्यर्थको प्रयास गर्छ भन्ने कुरा बुझाए। तर परमेश्वरले हाम्रो आस्था र प्रेमलाई सिद्ध पार्न ठूलो रातो अजिङ्गरको सतावट प्रयोग गर्नुहुन्छ। मैले युगौँदेखिका प्रेरितहरूलाई सम्झेँ। तिनीहरूले परमेश्वरको सुसमाचार प्रसार गरेकोमा संसारबाट निन्दा र उपहास भोगे, तर आफ्नो ज्यान दाउमा पर्दा पनि तिनीहरूले परमेश्वरको आज्ञालाई त्यागेनन्। यी मानिसहरूले साँच्चीकै परमेश्वरलाई पछ्याए। आत्मचिन्तन गर्दा मैले मेरा ब्रदर सिस्टरहरू पक्राउ परेको र कतिलाई त यातना दिएको देख्दा म कायर र भयभीत भएकी थिएँ र आफ्नो ज्यान जोगाउन मैले रिपोर्ट पत्रहरू नसम्हाली आफ्नो कर्तव्यबाट पन्छिन चाहेकी थिएँ। मण्डलीका हितबारे अलिकति पनि विचार गरेकी थिइनँ। म साँच्चै स्वार्थी र घृणित भएकी थिएँ। ममा अलिकति मानवता थिएन। अहिले म पक्राउ नपरेको भए पनि म यति डराएकी थिएँ कि मसँग आफ्नो कर्तव्य निर्वाह गर्ने साहस समेत थिएन। के म जीवनको लालसा गर्ने र मृत्युदेखि डराउने कायर बनेकी थिइनँ र? म कुन अर्थमा परमेश्वरको विश्वासी थिएँ? प्रकाशको पुस्तकमा कायरहरू स्वर्गको राज्यको ढोकाभित्र पस्न सक्दैनन् भनेर भनिएको छ। यदि म यसरी नै कायर भइरहन्थे र कर्तव्य निर्वाह गर्ने आँट गर्थिनँ अनि आफ्नो ज्यानको डरले आफैलाई बचाउन चाहिरहन्थे भने अन्तत मलाई हटाइने थियो। त्यति बेला मैले बल्ल बुझेँ कि परमेश्वरले मेरो आस्थालाई सिद्ध पार्न र मेरो भ्रष्टतालाई पखाल्न यो वातावरण प्रयोग गरिरहनु भएको छ र यो सबै मेरो मुक्तिका खातिर हो। त्यसपछि मैले परमेश्वरका वचनको अर्को खण्ड पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, धेरै पहिले इस्राएलीहरूलाई मिश्र बाहिर निकालेर ल्याउन जब परमेश्वरले मोशालाई पठाउनुभयो, तब परमेश्वरले उसलाई दिनुभएको यस्तो आज्ञाप्रति उसको प्रतिक्रिया के थियो? ऊ बोल्नमा सिपालु छैन, उसको मुख र जिब्रो ढिलो चल्छ भन्ने उसमा सानो आशंका थियो। तर के ऊ परमेश्वरको आज्ञाप्रति अटेरै थियो त? उसले यसलाई कसरी लियो? ऊ घोप्टो पर्यो। घोप्टो पर्नुको अर्थ के हो? यसको अर्थ समर्पित हुनु र स्वीकार गर्नु हो। आफ्ना व्यक्तिगत इच्छाहरूबारे चासो नराखी र आफूमा हुन सक्ने कठिनाइहरू उल्लेख नगरी उसले घोप्टो परेर आफ्नो सम्पूर्णता परमेश्वरको अघि समर्पित गरिदियो। परमेश्वरले उसलाई जे गर्न लगाउनुहुन्थ्यो उसले तुरुन्तै त्यो काम गरिहाल्थ्यो। ऊ लागि पर्यो भन्नुको अर्थ के हो? यसको अर्थ उसमा परमेश्वरमाथिको साँचो भरोसा थियो, उहाँमाथिको साँचो निर्भरता थियो र उहाँप्रतिको साँचो समर्पण थियो। ऊ कायर थिएन, तर उसले आफै निर्णय लिने वा नमान्ने प्रयास गरेन। बरु उसले त पूर्ण रूपमा विश्वास गर्यो अनि भरोसाले भरिपूर्ण भएर ऊ परमेश्वरको आज्ञा पूरा गर्न तयार भयो। उसले यस्तो विश्वास गर्यो, यदि परमेश्वरले नै यो आज्ञा दिनुभएको हो भने यो काम परमेश्वरले भन्नुभए जस्तै गरी पूरा हुनेछ। परमेश्वरले मलाई इस्राएलीहरूलाई मिश्र बाहिर निकालेर ल्याउने आज्ञा दिनुभएको छ, त्यसकारण म जान्छु। यो परमेश्वरले दिनुभएको आज्ञा भएकोले उहाँले काम गर्नुहुनेछ र उहाँले मलाई शक्ति दिनुहुनेछ। मैले सहकार्य मात्रै गर्नुपर्छ। मोसामा यस्तो अन्तर्दृष्टि थियो। आत्मिक बुझाइ नभएका मानिसहरूले परमेश्वरद्वारा सुम्पिएका कुराहरू आफू एक्लैले गर्न सक्छु भन्ने ठान्छन्। के मानिसहरूमा यस्तो क्षमता हुन्छ त? कदापि हुँदैन। यदि मानिसहरू कायर छन् भने त झन तिनीहरूसँग मिश्रको फारोलाई भेट्ने साहस समेत हुँदैन। हृदयमा तिनीहरूले यसो भन्नेछन्, मिश्रको फारो दियाबलस राजा हो। उसको अधीनमा ठूलो फौज छ र उसले मलाई एकै वचनमा मार्न सक्छ। म त्यति धेरै इस्राएलीहरूलाई कसरी अगुवाई गरेर लैजान सक्छु र? के मिश्रको फारोले मेरो कुरा सुन्ला त? यी वचनहरूमा अस्वीकार, प्रतिरोध र विद्रोह छ। यी वचनहरूले परमेश्वरमाथिको विश्वास देखाउँदैनन् र यो वास्तविक भरोसा होइन। त्यो बेलाको परिस्थिति इस्राएलीहरू वा मोशाको निम्ति अनुकूल थिएन। मानव नजरमा इस्राएलीहरूलाई मिश्र बाहिर निकालेर ल्याउने काम असम्भव थियो, किनभने मिश्र अघि लाल समुद्र खडा थियो र त्यो पार गर्नु ठूलो चुनौती हुन्थ्यो। के यो आज्ञा पुरा गर्न कति कठिन छ भन्ने कुरा मोशालाई साँच्चै थाहा थिएन त? उसलाई हृदयमा यो कुरा थाहा थियो, तैपनि उसले आफ्नो मुख र जिब्रो ढिलो चल्छ र आफ्नो कुरा कसैले सुन्दैन भनेर मात्रै बतायो। उसले हृदयबाट परमेश्वरको आज्ञा इन्कार गरेन। परमेश्वरले मोशालाई इस्राएलीहरूलाई मिश्र बाहिर निकाल्ने आज्ञा दिनुभएपछि उसले घोप्टो पर्दै यो आज्ञा स्वीकार गर्यो। किन उसले कठिनाइहरूबारे केही उल्लेख गरेन? के 40 वर्ष उजाड स्थानमा बिताएकोले उसले मानव संसारका खतराहरू वा मिश्रका कुराहरू प्रगति भएर कुन स्थितिमा पुगेका थिए वा इस्राएलीहरूको वर्तमान दुर्दशा के छ भनी जान्दैनथ्यो? के उसले यी कुराहरू स्पष्ट रूपमा देख्न सक्दैनथ्यो? के यस्तै भएको थियो? अवश्य होइन। मोशा बुद्धिमान र ज्ञानी थियो। मानव संसारमा ती सबै कुरा व्यक्तिगत रूपमा भोगेको र अनुभव गरेको कारण उसलाई यी सबै कुरा थाहा थियो अनि उसले ती कुराहरू कहिल्यै बिर्सदैनथ्यो। उसलाई ती सबै कुरा राम्ररी थाहा थियो। त्यसकारण के परमेश्वरले दिनुभएको आज्ञा कति कठिन छ भन्ने कुरा उसलाई थाहा थियो?
थियो।
यदि थाहा थियो भने उसले कसरी त्यो आज्ञा स्वीकार गर्न सक्यो? उसले परमेश्वरमाथि भरोसा राख्यो। आफ्नो जीवनभरिको अनुभवको आधारमा उसले परमेश्वरको सर्वशक्तिमानतामा विश्वास गर्थ्यो। त्यसकारण उसले भरोसाले भरिपूर्ण हृदयसाथ अलिकति पनि शङ्का नगरी परमेश्वरको आज्ञा स्वीकार गर्यो।
परमेश्वरले मोशालाई इजरायलीहरूलाई मिश्रबाट बाहिर लैजान आज्ञा दिनुभयो। त्यति बेला मिश्रका फारो अति शक्तिशाली र साह्रै क्रूर थिए। मोशासँग केही पनि थिएन, तर उनी परमेश्वरको आज्ञा पालन गर्न सक्षम भए। उनीसँग परमेश्वरमा साँचो आस्था थियो र सबै कुरा परमेश्वरको हातमा छ र परमेश्वरले पुरा गर्न चाहनुभएको कुरालाई कुनै पनि शक्तिले रोक्न सक्दैन भन्ने कुरामा उनी विश्वास गर्थे। उनको हृदयमा कुनै डर वा चिन्ता थिएन। सम्पूर्ण प्रक्रियाको दौरान परमेश्वरको काम परमेश्वर आफैले गर्नुभएको थियो भन्ने कुरा तथ्यहरूले पुष्टि गरे। परमेश्वरले 10वटा महामारीहरू ल्याउनुभयो, लाल समुद्रलाई दुई भाग पार्नुभयो र अन्तत इजरायलीहरूलाई मिश्रबाट बाहिर ल्याउन मोशालाई अगुवाई गर्नुभयो। यी घटनाहरू अनुभव गरेर मोशाले परमेश्वरको ठूलो शक्ति देखे। त्यसैले परमेश्वरप्रतिको उनको आस्था झन बढ्यो। मोशाको परमेश्वरप्रतिको आस्थाको विपरीत मलाई साह्रै लाज लाग्यो। अगुवाले मेरा लागि रिपोर्ट पत्रहरू सम्हाल्ने प्रबन्ध गरेका थिए, तर मलाई निगरानीमा पर्ने र पक्राउ पर्ने डर थियो। त्यसैले मैले समर्पित भएर यो कर्तव्य स्वीकार गर्नै सकिनँ।
मैले यी उच्च प्रविधिका उपकरणहरू धेरै शक्तिशाली छन् भन्ने ठाने र प्रहरीद्वारा पक्राउ गरिनु धेरै सजिलो भए जस्तो महसुस गरे। म प्राय सबै कुरा परमेश्वरको हातमा छ र मैले परमेश्वरको अख्तियारमा भरोसा गर्नुपर्छ भन्थे। तर अहिले तथ्यहरू मेरो सामुन्ने आउँदा म कायर र भयभीत थिएँ। ममा अलिकति पनि आस्था थिएन। मैले आफूलाई परमेश्वरको सार्वभौमिकताबारे केही थाहा रहेनछ भन्ने कुरा महसुस गरेँ। जताततै अनुहार पहिचान गर्ने क्षमता भएका निगरानी क्यामेराहरू भए पनि म समातिन्छु कि समातिन्न भन्ने कुरा परमेश्वरको सार्वभौमिकता र प्रबन्धहरूमा निर्भर थियो। यो कुरा महसुस गरेपछि ममा आस्था जाग्यो र म परमेश्वरमा भर परेर यसलाई पार गर्न इच्छुक भएँ। रिपोर्ट पत्रहरू सम्हाल्ने क्रममा एकजना मण्डली अगुवाले हामीलाई हरेक दिन ब्रदर सिस्टरहरूसँग भेटेर ती मामिलाहरूको जाँचबुझ गर्न लैजानुहुन्थ्यो र वातावरण खतरनाक भए पनि हामीले प्रार्थना गर्यौँ र परमेश्वरमा भर पर्यौँ र हामीले सफलतापूर्वक रिपोर्ट पत्रहरू सम्हाल्यौँ। हामीले त्यो मण्डली छोडेपछि मात्र प्रहरीले ती अगुवालाई समात्न सार्वजनिक सूचना पार्टीमा उहाँको फोटो टाँसिसकेको रहेछ। तर उहाँ समयमै लुक्नु भएकाले समातिनु भएनछ भन्ने थाहा पायौँ। मैले परमेश्वरको कामको सुरक्षा स्वयं परमेश्वरले नै गर्नुहुन्छ र उहाँ हामीलाई पनि सुरक्षा दिइरहनु भएको छ भन्ने कुरा देखेँ। यो अनुभव मार्फत मैले केही आस्था प्राप्त गरेँ। समय बित्दै गयो र 2020 को मार्च महिना आयो। मैले याङचेन पक्राउ परेपछि प्रहरीले उनलाई यातना दिएको र जमानतमा छुटेको केही समयपछि नै उनको मृत्यु भएको कुरा थाहा पाएँ। त्यस लगत्तै मैले चिनिया कम्युनिस्ट पार्टीले मे महिनाको अन्त्यमा विश्वासीहरूमाथि ठूलो कारवाही गर्न लागेको खबर पनि सुने। एउटा बेलामा अगुवाले हामीलाई केही रिपोर्ट पत्र तत्काल सम्हाल्नु पर्नेछ, तर त्यो काम गर्न अहिलेसम्म कोही भेटिएका छैनन् भनेर भन्नुभयो। अगुवा बोल्दै गर्दा उहाँले मतिर हेर्नुभयो। मेरो मुटु ढुकढुक गरियो र मैले सोचेँ, तपाईँले जे गरे पनि मलाई चाहिँ रिपोर्ट पत्रहरू सम्हाल्न नभन्नुहोस्। चिनिया कम्युनिस्ट पार्टीले मे महिनामा अर्को ठूलो कारवाही सुरु गर्दैछ र हालैका वर्षहरूमा विश्वासीहरूलाई समात्न सडक र गल्लीहरूमा धेरै निगरानी क्यामेराहरू थपिएका छन्। यदि म यसरी नै बाहिर हिँडडुल गरिरहे भने म पक्राउ पर्ने सम्भावना धेरै हुन्छ। याङचेनलाई कलिलै उमेरमा प्रहरीले यातना दिएर मारियो। म त याङचेनभन्दा 10 वर्षभन्दा बढी जेठी छु। त्यसैले यदि म पक्राउ परे भने म त्यो यातना झनै सहन सक्ने छैन। यदि मलाई मारिएन भने पनि मलाई सम्भवतः अपाङ्ग बनाइनेछ। यस्तो सोच्दा मलाई अलिकति डर लाग्यो। त्यही क्षणमा अगुवाले मलाई सोध्नुभयो, तिमीले पहिले पनि रिपोर्ट पत्रहरू सम्हालेकी छौ, त्यसैले म चाहन्छु कि यस पटक पनि तिमी नै जाऊ। तिमीलाई के लाग्छ? मलाई हृदयमा कर्तव्यबाट पन्छिनु परमेश्वरको अभिप्राय अनुरूप छैन भन्ने थाहा भए पनि मलाई यो कर्तव्य साँच्चै धेरै खतरनाक लाग्यो। त्यसैले मैले यसबाट पन्छिन एउटा बहाना बनाएर भने, सिस्टर सेन्द्रानसँग सुझबुझ छ र उनी राम्रोसँग सङ्गति गर्न जान्दछिन्। तपाईँ उनलाई पठाउने प्रबन्ध गर्न सक्नुहुन्छ।
उहाँ संयोगले नजिकैको मण्डलीमा हुनुहुन्छ, त्यसैले उहाँलाई जान सजिलो पनि हुन्छ। तर अगुवाले भन्नुभयो कि सेन्द्रानले पहिले रिपोर्ट पत्रहरू सम्हाल्नु भएको छैन र मलाई उहाँसँगै जान भन्नुभयो। त्यसैले मसँग स्वीकार्नुको विकल्प भएन। त्यसपछि मैले रिपोर्ट पत्रहरू पुष्टि गर्न सेन्द्रानसँग मिलेर ब्रदर सिस्टरहरूलाई भेट्ने प्रबन्ध गरेँ र हामीले चाँडै 3वटा रिपोर्ट पत्रहरू सम्हाल्यौँ। पछि मैले आत्मचिन्तन गरेँ र सोचेँ, खतरनाक कर्तव्यहरूको सामना गर्दा म किन सधैँ पहिले आफ्नै बारेमा सोध्छु र कर्तव्यबाट पन्छिन समेत खोज्छु? म के कुराद्वारा नियन्त्रित भइरहेकी छु? पछि मैले परमेश्वरका वचनको यो खण्ड पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, शैतानले मानिसहरूलाई राष्ट्रिय सरकारहरू अनि प्रख्यात र महान व्यक्तिहरूको शिक्षा र सिकाइने कुराका प्रभावहरू मार्फत भ्रष्ट तुल्याउँछ। तिनीहरूका दुष्ट शब्दहरू मानिसको जीवन र प्रकृति बनेका छन्। अरूको होइन, आफ्नो दुनो सोझ्याउनु पर्छ भन्ने भनाइ शैतानको चिरपरिचित भनाइ हो, जुन हरेक व्यक्तिमा पसेको छ र तिनीहरूको जीवन बनेको छ। संसारसित व्यवहार गर्ने दर्शनहरूका अन्य शब्दहरू छन् जुन यही भनाइ जस्तै छन्। शैतानले हरेक देशको परम्परागत संस्कृतिलाई प्रयोग गरेर मानिसहरूलाई शिक्षा दिन्छ, बहकाउँछ र भ्रष्ट तुल्याउँछ र मानिसहरूलाई विनाशको सीमाहीन खाल्डोमा खसाउँछ अनि अन्त्यमा परमेश्वरद्वारा नाश गरिने तुल्याउँछ, किनकि तिनीहरूले शैतानको सेवा र परमेश्वरको प्रतिरोध गर्छन्। मानव जातिलाई शैतानले गहन रूपमा भ्रष्ट पारेको छ। शैतानको विष हरेक व्यक्तिको रगतमा बग्छ र यो भन्न सकिन्छ कि मानिसहरूको प्रकृति भ्रष्ट, दुष्ट, प्रतिरोधी र परमेश्वर विरोधी छ र शैतानका दर्शन र विषहरूले भरिपूर्ण छ र ती दर्शन र विषहरूमा डुबेको छ। यो पूर्णतया शैतानको प्रकृति सार बनेको छ। यही कारणले गर्दा मानिसहरू परमेश्वरको विरोध गर्छन् र परमेश्वरप्रति शत्रुवत हुन्छन्।
परमेश्वरका वचनको खुलासाबाट मैले के महसुस गरेँ भने, कर्तव्यबाट पन्छिएर मैले बारम्बार आफैलाई सुरक्षित राख्ने प्रयास गरेकी रहेछु, किनभने अरूको होइन आफ्नै दुनो सोझ्याउनु पर्छ र खराब जीवन असल मृत्युभन्दा राम्रो हो भन्ने शैतानी विषहरूले मेरो हृदयमा गहिरो गरी जरा गाडेका थिए र धेरै पहिलेदेखि नै मेरो प्रकृति बनिसकेका थिए। जब जब मेरो स्वार्थको कुरा आउँथ्यो, म आफ्नै बारेमा नसोची बस्नै सक्दिनथेँ। गम्भीर परिस्थितिहरूको दौरान रिपोर्ट पत्रहरू थुप्रिएका थिए र अगुवाले मलाई यो कर्तव्य पुरा गर्ने प्रबन्ध गर्नुभएको थियो। तर मैले निरन्तर आफ्नै स्वार्थबारे सोचेँ। म समातिने, अपाङ्ग बनाइने वा कुटेर मारिने अनि राम्रो परिणाम वा गन्तव्य नपाउने कुराले डराएकी थिएँ। त्यसैले मैले कर्तव्यबाट पन्छिन बहानाहरू बनाएँ र अगुवाले अरूलाई त्यो सम्हाल्ने प्रबन्ध नगरेको भन्दै गुनासो समेत गरे। मैले सोचेँ, सिस्टर सेन्द्रानलाई सुरक्षाको जोखिम हुँदाहुँदै पनि उहाँ यो कर्तव्य पुरा गर्न इच्छुक हुनुहुन्थ्यो, जबकि म चाहिँ घरमै बस्न चाहन्थेँ र यसो गर्दा समातिने सम्भावना कम हुन्छ भन्ठान्थे। म साँच्चै स्वार्थी र घृणित थिएँ। ममा अलिकति पनि मानवता थिएन। मैले परमेश्वरका वचनको सिञ्चन र भरण पोषणको आनन्द लिएकी थिएँ। परमेश्वरको यति धेरै प्रेमको आनन्द लिएकी थिएँ। त्यसैले अति महत्त्वपूर्ण क्षणहरूमा परमेश्वरको गुण तिर्न मैले आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्नु पर्थ्यो र जति सक्दो चाँडो मण्डलीबाट ख्रिस्ट विरोधी दुष्ट मानिसहरू र अविश्वासीहरूलाई निकाल्नु पर्थ्यो, जसले गर्दा ब्रदर सिस्टरहरूले राम्रो मण्डली जीवन र कर्तव्य निर्वाह गर्ने ठाउँ पाउन सकुन्। तर मैले मण्डलीको हित वा ब्रदर सिस्टरहरूको जीवन प्रवेशबारे कुनै विचार गरिनँ, केवल आफ्नै सुरक्षाको विचार गरेँ। के म परमेश्वरलाई धोका दिइरहेकी थिइनँ र? म साँच्चै परमेश्वरको सामु जिउन अयोग्य थिएँ। यो कुरा महसुस गरेपछि म त्यस उपरान्त मेरो भ्रष्ट स्वभावमा जिरहन र परमेश्वर विरुद्ध विद्रोह गरिरहन चाहिनँ। मेरो भ्रष्ट स्वभावलाई समाधान गर्न मैले परमेश्वरका वचनहरूमा अभ्यासको मार्ग खोजेँ। मैले परमेश्वरका वचनका यी खण्डहरू पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, परमेश्वर तँलाई उहाँको घरको एउटा सदस्य र उहाँको कामको फैलावटको एउटा पाटो मान्नुहुन्छ। यस बिन्दुमा तँसँग तैँले निर्वाह गर्नुपर्ने कर्तव्य हुन्छ। तँ जे गर्न सक्षम भए पनि, तैँले जे हासिल गर्न सक्ने भए पनि, ती तेरा जिम्मेवारीहरू र तेरा कर्तव्य हुन्। यो भन्न सकिन्छ कि ती परमेश्वरको आज्ञा, तेरो मिसन र तेरो अनिवार्य कर्तव्य हुन्। कर्तव्यहरू परमेश्वरबाट आउँछन्। ती परमेश्वरले मानिसलाई सुम्पनुहुने जिम्मेवारी र आज्ञाहरू हुन्। त्यसो भए मानिसले यसलाई कसरी बुझ्नुपर्छ? यो मेरो कर्तव्य र परमेश्वरले मलाई दिनुभएको आज्ञा भएकोले यो मेरो दायित्व र जिम्मेवारी हो। मैले यसलाई मेरो अनिवार्य कर्तव्यको रूपमा स्वीकार गर्नु पूर्ण रूपमा सही हो। मैले यसलाई अस्वीकार वा इन्कार गर्नु हुँदैन। मैले रोज्नु र छनौट गर्नु मिल्दैन। ममाथि जे आइपर्छ त्यो निश्चय नै मैले गर्नुपर्ने कुरा हो। मसँग छनौट गर्ने अधिकार नभएको होइन, तर मैले छनौट गर्नु हुँदैन। सृष्टि गरिएको प्राणीमा हुनुपर्ने समझ यही हो। यो समर्पणको मनोवृत्ति हो। परमेश्वरले तँसँग जेसुकै माग गर्नु भए पनि तैँले त्यसमा आफ्नो सारा शक्ति लगाउनु मात्र पर्छ र म यी अन्तिम दिनहरूमा तैँले परमेश्वर सामु उहाँलाई आफ्नो वफादारी देखाउनेछस् भन्ने आशा गर्छु। यदि यो क्षण तेरो मृत्यु तोकिएको समय नै भए पनि तैँले परमेश्वर आफ्नो सिंहासनमा विराजमान भई सन्तोषको मुस्कान मुस्कुराउनु भएको तैँले देख्न सकेसम्म आफ्ना आँखा चिम्लँदै गर्दा तँ हाँस्नु र मुस्कुराउनु पर्छ। तँ जीवित रहँदै तैँले परमेश्वरप्रतिको आफ्नो अन्तिम कर्तव्य निर्वाह गर्नै पर्छ। विगतमा परमेश्वरका खातिर पत्रुसलाई क्रुसमा उल्टो टाँगियो, तर यी अन्तिम दिनहरूमा तैँले परमेश्वरलाई सन्तुष्ट पार्नुपर्छ र तेरा सबै ऊर्जा उहाँका लागि खर्चनुपर्छ। एक सृजित प्राणीले परमेश्वरका लागि के गर्न सक्छ? त्यसैले परमेश्वरले चाहे अनुसार तँलाई योजनाबद्ध गर्नका लागि तैँले अग्रिम रूपमा आफूलाई परमेश्वरप्रति अर्पण गर्नुपर्छ। त्यसले परमेश्वरलाई खुसी र प्रसन्न तुल्याएसम्म उहाँले आफ्नो अभिप्राय अनुसार तँसँग जे गर्न चाहनुहुन्छ उहाँलाई त्यही गर्न दे। मानिससँग गुनासोका शब्दहरू बोल्ने के अधिकार छ र?
परमेश्वरका वचनहरू मनन गर्दा मैले के बुझेँ भने परमेश्वरको घरले मेरा लागि जुनसुकै कर्तव्यको प्रबन्ध गरिदिए पनि त्यो मेरो जिम्मेवारी र दायित्व हो र मैले यसलाई मेरो अपरिहार्य कर्तव्यका रूपमा स्वीकार गर्नुपर्छ। हामीले कहिले र कस्तो कष्ट भोग्नेछौँ भन्ने कुरा सबै परमेश्वरद्वारा पूर्व निर्धारित हुन्छ। यदि परमेश्वरले मलाई समातिन दिनुभयो भने म बिना कुनै गुनासो परमेश्वरको सार्वभौमिकताप्रति समर्पित हुन इच्छुक हुनेछु र मलाई अपाङ्ग बनाइयो वा कुटेर मारियो भने पनि म ठुलो रातो अजिङ्गर सामु कहिले झुक्ने छैन। ठुलो रातो अजिङ्गरलाई अपमानित गर्न म मेरो गवाहीमा दृढ रहनुपर्छ। मैले इतिहासभरिका ती सन्तहरूलाई सम्झे जो प्रभु येशूको सुसमाचार प्रसार गरेको कारण ढुङ्गाले हानेर मारिएका थिए, घोडाले तानेर टुक्रा पारिएका थिए, आराले चिरेर मारिएका थिए वा झुन्डाइएका थिए। बाहिरबाट हेर्दा तिनीहरूको मृत्यु पीडादायी देखिएको थियो होला, तर तिनीहरूको आत्मा मरेको थिएन। तिनीहरूले प्रभु येशूको गवाही दिन आफ्नो जीवन प्रयोग गरे र तिनीहरू परमेश्वरद्वारा अनुमोदित भए। यसको ठिक विपरीत परमेश्वरले दिनुभएको सबै थोकको आनन्द लिने सृजित प्राणी भएर पनि खतरनाक परिस्थितिहरू सामना गर्दा मैले आफैलाई सुरक्षित राख्न आफ्ना कर्तव्यहरूबाट पन्छिने काम गरेँ। यस्तो व्यक्ति परमेश्वरको नजरमा कायर गद्दार हो र शरीर जसरी तसरी बाँचे पनि त्यो एउटा खोक्रो खोल मात्र हो। प्रभु येशूले भन्नुभए जस्तै आफ्नो जीवन भेट्टाउनेले त्यो गुमाउनेछ र मेरो खातिर आफ्नो जीवन गुमाउनेले त्यो भेटाउनेछ। सन् 2023 को जुन महिनामा चिनिया कम्युनिस्ट पार्टीले फेरि ठुलो धरपकड अभियान चलायो र मेरो गृहनगरका धेरै मण्डलीबाट 100 भन्दा बढी मानिसहरू पक्राउ परे। धेरै ब्रदर सिस्टरहरू डर त्रासमा बाँचे र उनीहरूको सामान्य मण्डली जीवन गुमियो। अक्टोबरको मध्यतिर तीमध्ये एउटा मण्डलीमा एउटा झुटो क्रिस्टले मानिसहरूलाई बहकाएको घटना घट्यो। धेरै ब्रदर सिस्टर बहकाउमा परे र एकजना यहुदाको धोकाका कारण सिङ्गो मण्डली नै प्रहरीको निगरानीमा परियो। त्यहाँ घटनापछिको परिणाम सम्हाल्न कसैको तत्काल आवश्यकता थियो र अगुवाहरू मलाई पठाउने प्रबन्ध गर्न चाहनुहुन्थ्यो। त्यो मण्डलीको अवस्था कति गम्भीर छ भन्ने बारे सोच्दा मलाई घटनापछिको परिणाम सम्हाल्ने काम गर्दा समातिने सम्भावना अत्यन्तै उच्च भए जस्तो लाग्यो र मैले अलिक कायर र भयभीत महसुस गरेँ। तर मेरा अघिल्ला अनुभवहरू सम्झँदा मैले यो म परमेश्वरका योजनाबद्ध कार्य र प्रबन्धहरूप्रति समर्पित हुन सक्छु कि सक्दिनँ र उहाँप्रति वफादार रहिरहन सक्छु कि सक्दिनँ भनेर हेर्नका लागि उहाँबाट आएको एउटा परीक्षा हो भन्ने महसुस गरेँ। यसपटक म परमेश्वरलाई फेरि निराश पार्न चाहन्नथेँ, त्यसैले मैले यो कर्तव्य स्वीकार गरेँ। पछि सहकार्यको दौरान मैले केही कठिनाई सामना गरेँ, तर परमेश्वरमा भर परेर र वास्तवमै काम गरेर मैले सफलतापूर्वक परमेश्वरका वचनका पुस्तकहरू अन्यन्त्र स्थानान्तरण गरेँ र झुटो ख्रिस्टद्वारा बहकाइएका धेरैजसो ब्रदर सिस्टरहरूको उद्धार गरियो। यस अनुभव मार्फत मैले परमेश्वरमा अझ बढी आस्था प्राप्त गरेँ र मैले परमेश्वरको सर्वशक्तिमानता र सार्वभौमिकताबारे पनि केही बुझाइ प्राप्त गरेँ र चिनिया कम्युनिस्ट पार्टीका उन्मत्त कार्यहरू परमेश्वरकै हातमा छन् भन्ने महसुस गरेँ। परमेश्वरले भन्नुभए झैँ।
परमेश्वरको अनुमति बिना शैतानले जमिनमा भएको एक थोपा पानी वा बालुवाको एक कणलाई सजिलै छुन समेत सक्दैन। परमेश्वरको अनुमति बिना शैतानले जमिनमा भएका कमिलाहरूलाई समेत छेडछाड गर्न सक्दैन। परमेश्वरले सृष्टि गर्नुभएको मानव जातिको त कुरै छोडौँ। परमेश्वरको नजरमा शैतान पहाडका लिलीहरू, हावामा उड्ने चराहरू, समुद्रका माछाहरू र पृथ्वीका किराहरूभन्दा तुच्छ छ। यावत थोकहरूमाझ यसको भूमिका भनेको यावत थोकहरूको सेवा गर्नु, मानव जातिको सेवा गर्नु र परमेश्वरको काम र उहाँको व्यवस्थापनको योजनाको सेवा गर्नु हो। यसको प्रकृति जतिसुकै दुर्भावपूर्ण भए पनि र यसको सार जतिसुकै दुष्ट भए पनि यसले गर्न सक्ने एउटै कुरा भनेको आज्ञाकारी भई आफ्नो कार्य पुरा गर्नु हो। परमेश्वरलाई सेवा प्रदान गर्नु, एक प्रतिभारका रूपमा राम्ररी सेवा गर्नु। शैतानको सार र मौलिक स्थान यही हो। जीवन, शक्ति वा अख्तियारसँग यसको सारको कुनै सम्बन्ध छैन। यो परमेश्वरको हातमा भएको एउटा खेलौना मात्रै हो। परमेश्वरले सेवाका लागि प्रयोग गर्नुहुने एउटा यन्त्र मात्रै हो।